रास्वपाको सांसदहरूको उल्लेखनीय उपस्थिति हुन्छ नै, सरकारवादी सांसदहरूको उल्लेखनीय उपस्थिति हुन्छ, त्यो सङ्ख्या हो। त्यहाँभित्र केही गुण पनि होला, तर हामी पनि एजेन्डाको हिसाबले र क्वालिटीको हिसाबले एउटा सशक्त प्रतिपक्ष हो। हामीसँग दह्रो एजेन्डा छ, दह्रो हतियार छ, जसले संसदलाई हामी प्रभाव पार्न सक्छौँ र सरकारलाई हाम्रा कुराहरू सुनाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। सम्भावना हरेक ठाउँमा हुन्छ भनेर एउटा राजनीति गर्ने मान्छेले त्यो सम्भावना देख्नुपर्छ। त्यसकारणले हामी एक वर्षपछि लगत्तै हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ। हामीले यो प्रतिनिधि सभा क्षेत्रभित्र फेरि नयाँ जितहरू हामीले स्थानीय स्तरमा हासिल गर्नुपर्नेछ। त्यसको लागि एउटा आधार बनेको छ कि सम्भावना हरेक ठाउँमा हुन्छ, त्यसको लागि हामीले सम्भावना देख्न सक्नुपर्छ। हामीमा आत्मविश्वास र आँट चाहिन्छ, दृढता चाहिन्छ, लगन चाहिन्छ, मेहनत चाहिन्छ, एकता चाहिन्छ, उत्साह चाहिन्छ, सबै कुरा चाहिन्छ भन्ने कुरा यो निर्वाचनले तपाईँ हामीलाई राम्रैसँग पाठ सिकाएको छ। त्यसकारणले अहिलेको निर्वाचनको परिणामलाई विभिन्न एङ्गलबाट तपाईँ हामीले गम्भीरतापूर्वक अध्ययन गऱ्यौँ भने आगामी स्थानीय तहको निर्वाचनमा वडाका चुनावहरू, पालिकाका चुनावहरू जित्नको लागि तपाईँ हामी सबैलाई एउटा सहयोगी अस्त्र हुन सक्छ भन्ने मैले अनुमान गरेको छु, अनुभूत गरेको छु। सबै साथीहरूलाई मलाई लाग्छ त्यो खालको अनुभव र अनुभूति तपाईँहरूलाई पक्कै पनि भएको होला भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। त्यसकारणले मैले भनेको छु, यो निर्वाचनमा हामीले जुन परिणाम प्राप्त गरेका छौँ त्यो परिणाम व्यक्तिगत हिसाबले एउटा व्यक्तिको जित होइन, यो हाम्रो एउटा एजेन्डाको पनि जित हो। हामीले जनताप्रति राजनीति भनेको जनसेवा हो, राजनीति भनेको जनताका लागि गर्ने हो, राजनीति भनेको समर्पण हो, राजनीति भनेको त्याग हो, राजनीति भनेको समाज सेवाको एउटा उच्चतम रूप हो भन्ने कुरा पनि हामीले स्थापित गरेका छौँ र त्यसको प्रतिफल पनि यो हो। त्यसकारण यो एउटा व्यक्ति विशेषको कुराभन्दा पनि हामी सबैको पार्टीको नीति, हाम्रो सङ्गठनको अनुशासन, हाम्रो एकता र त्यसलाई जनताले गरेको सम्मान र स्वीकारोक्तिको रूपमा हामीले यसलाई लिनुपर्छ भन्ने पनि मेरो भनाइरहेको छ। त्यसकारणले सबै साथीहरूलाई मैले पटक पटक भन्ने गरेको छु, हामी केही व्यक्तिगत इच्छा आकाङ्क्षाबाट केही माथि उठ्नुपर्छ राजनीति गर्नको लागि, केही स्वार्थहरूले हामीले त्याग्नुपर्छ र मेहनत हामीले बढाउनुपर्छ र लगन र निरन्तरता हामीले दिनुपर्छ। धैर्यता हामीमा चाहिन्छ। जित्दाखेरि मात्तिने र हार्दाखेरि आत्तिने गर्ने प्रवृत्तिले सफलता प्राप्त गर्न सकिँदैन। त्यसकारणले अहिले हामी विजयी भएका छौँ, 2 नम्बर क्षेत्रको जिम्मा हामीले प्राप्त गरेका छौँ र यसमा हाम्रो विनम्रता आवश्यकता हुन्छ। देशको परिस्थिति भलै फरक भएको छ, देशमा सबैले अनुमान गरेको भन्दा फरक, हामी यसलाई अनपेक्षित पनि भन्न सक्छौँ। अहिलेको निर्वाचनको परिणाम भनेको नेपालको लागि अनपेक्षित परिणाम हो। यो लेभलको परिणामहरू, यो लेभलको सिट सङ्ख्यामा राजनीतिक दलहरूले निर्वाचनमा यो लेभलको सिट सङ्ख्याहरू प्राप्त गर्छन् भन्ने कुराहरू चाहिँ प्राय कसैको पनि अनुमान थिएन। यो सबैको अनुमानभन्दा बाहिर भएको कारणले यसलाई हामीले अनपेक्षित परिणाम भनेका छौँ। अनपेक्षित परिणाम आइसकेपछि अबको राजनीति कसरी अगाडि बढ्ला भन्ने जिज्ञासा सर्वत्र छ र एउटा हिसाबले नेपाली जनताले भोट फर चेन्ज, एकपल्ट चेन्ज गरौँ, चेन्ज गरौँ भनेको पात्र चेन्ज गरौँ भन्ने हिसाबमा सिङ्गो देश गयो। हामीले जुन एउटा माहौल बन्यो, एउटा हावा चल्यो अथवा एउटा सुनामी आयो भन्छौँ, त्यो कुनै विचार सिद्धान्तबाट आएको भन्दा पनि नेपालको राजनीतिमा शासन गर्ने पात्रहरूलाई परिवर्तन गरौँ एकपटक भन्ने देशभित्र र देश बाहिर त्यो खालको माहौल र वातावरण बन्यो। त्यसले क्लिक गरेपछि परिणाम चेन्ज भयो। झन्डै 50% को हाराहारीमा हामीले देख्यौँ समानुपातिक मत नै एउटा पार्टीतिर गयो र झन्डै 2/3 मत एउटा पार्टीले अहिले प्राप्त गरेको छ। नेपालको इतिहासमा बहुदलीय प्रजातन्त्रदेखि यता यो स्तरको मत प्राप्त गरेको यो पहिला हो। त्यसकारणले यो मतमाथि जनताको चेन्ज गर्ने एउटा ट्रायल पनि हो। चेन्ज गर्दाखेरि देशले विकासको लय, सुशासनको लय समात्न सक्छ कि सक्दैन भन्ने एउटा ट्रायल पनि हो। र यसबाट हामीले के अपेक्षा गर्नुपर्छ भने देश बनोस्, देशमा सुशासन कायम होस्, विधिको शासन कायम होस्, विकास निर्माणका आयोजनाहरूले गति लिउन्, योजनाबद्ध तरिकाले विकास निर्माण होस्, देश राम्रो होस् भन्ने राजनीतिको चाहना हो। त्यसकारणले हामीले अहिले जनताले अभिव्यक्त गरेको जनमतलाई हामीले स्वीकार गरेर अगाडि जानुपर्छ।
र हामीले जुन राजनीतिक दलले अहिले सरकार सञ्चालन गर्ने म्यान्डेट अथवा जनादेश पाएको छ, त्यो जनादेशलाई पनि हामीले स्वीकार गर्नुपर्छ र हामीले शुभकामना दिनुपर्छ। तर सँगै हामी अहिले अपोजिसनको चेयरमा छौँ, प्रतिपक्षको कुर्सी हाम्रो लागि जनताले अहिले दिएको छ। प्रतिपक्षमा बस, जनताका आवाज उठान गर र जसले सरकार सञ्चालन गर्ने म्यान्डेट पाएको छ उसका गतिविधिहरूमाथि सूक्ष्म निगरानी राखेर खबरदारी गर भन्ने म्यान्डेट हामीलाई जनताले दिएको छ। त्यो म्यान्डेटलाई, जनताले दिएको म्यान्डेटलाई हामीले स्वीकार गर्नुपर्छ र असल सशक्त प्रतिपक्षको भूमिका हामीले निर्वाह गर्नुपर्छ। त्यसकारणले तपाईँहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो अनपेक्षित परिणामबाट हामी कोही पनि निराश हुन जरुरी छैन। यो हाम्रो लागि नयाँ अवसर हो। यो हामीलाई राजनीतिमा सबैले सधैँका लागि यो पराजय अथवा यो हारेको होइन, यो हामीलाई एकपल्ट करेक्सन हुनको लागि एउटा अवसर हो। र मैले अघि नै भने एउटा परीक्षणमा देश गएको छ, त्यो परीक्षण के हुन्छ, त्यसको परिणाम कस्तो आउला भन्ने ठुलो अन्यलता छ। यो देशमा नयाँ बन्दै गरेका सरकार प्रमुखले, कार्यकारी प्रमुखले कसरी काम गर्लान् भन्ने कुराको कुनै अनुमान कसैले गर्न सकेका छैन। एउटा ठुलो रहस्यको विषय बनेको छ। त्यो रहस्य नहोस्, किन भन्दा देशको सार्वजनिक ओहदामा बस्ने देशको कार्यकारी प्रमुखले गर्न सक्ने सम्भावित कुराहरू एउटा प्रोजेक्टेड हुनुपर्छ, अनुमानित हुनुपर्छ र एउटा सन्देश जनतालाई दिनुपर्छ। अभिव्यक्तिद्वारा अगाडि अगाडि सन्देश र एक्सनद्वारा पछाडि पछाडि परिणाम, व्यवहार व्यक्त हुनुपर्छ। अन्यलताबाट, आशंकाबाट, रहस्यबाट देशको प्रमुख कार्यकारी चल्नु हुँदैन। मलाई लाग्छ केही समयमा त्यो कुराहरू उजागर हुन्छ नै होला। देशको हुनेवाला कार्यकारी प्रमुखले आफ्नो भिजन, आफ्ना एजेन्डाहरू, यो व्यवस्थाप्रतिको आफ्ना दृष्टिकोणहरू पक्कै पनि स्पष्ट पार्नु हुन्छ नै होला। तर अहिले हामी सिङ्गो देश नै एउटा रहस्यको गर्भमा, अन्यलताको गर्भमा रहेको छ। यो निकै नै छिटै नै यसको प्रस्फुटन होस् भन्ने हामी चाहन्छौँ। त्यसपछि हाम्रो भूमिका निर्धारण हुन्छ। सरकारप्रतिको हाम्रो दृष्टिकोण सरकारले गर्ने गतिविधिहरूमा निर्धारण हुन्छ। र मैले भने तपाईँहरूलाई यो परिणाम जित्नेको लागि सधैँको लागि दिएको होइन र अहिले निर्वाचनमा पराजित हुने पार्टीहरूको लागि सधैँको लागि हार दिएको होइन। यो निर्वाचन अवधिको र कामको आधारमा जनताले मूल्याङ्कन गर्छन्, जनताले भोट चेन्ज गर्छन् अब भन्ने कुराको एउटा उदाहरण हो। र अहिले हामीलाई थाहा छ धेरै नेपाली नागरिकहरू शिक्षाको स्तर अभिवृद्धि भएको छ, गरिबीको स्तर चाहिँ गरिबीको सङ्ख्या घट्दो छ, मध्यम स्तरका जनसङ्ख्या बढ्दो छ, सहरी जनसङ्ख्या बढ्दो छ। चाहे भिर पहरामा घर भएका अति गरिबभन्दा गरिब विपन्न परिवारका व्यक्तिहरू पनि देश विदेशमा कुनै न कुनै रूपमा रोजगारीमा पुगेर आफ्नो पारिवारिक जीवनस्तर केही न केही चल्ने स्थिति पनि बनाएका घटनाहरू छन्। त्यसकारणले मतदाताहरू स्वतन्त्र छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। स्वतन्त्र मतदाताहरूले आफ्नो स्वनिर्णयले भोट गर्छ र स्वनिर्णयले भोट गर्दाखेरि परिणामहरू परिवर्तन हुन सक्छन् र अनपेक्षित हुन सक्छन्। सङ्गठनको आधारमा, पार्टीको लाल किल्लाको आधारमा आउने भोट जस्तो यो भोट हुँदैन। अबको राजनीति त्यस्तो हुँदैन, परिवर्तनशील भइ नै राख्छ। त्यसकारणले त्यो परिवर्तनशील राजनीतिलाई पनि आत्मसात गरेर अगाडि बढ्ने पात्र र प्रवृत्तिहरू, व्यक्ति र व्यक्तित्वहरू मात्रै अबको राजनीतिमा सफल हुने हो। त्योतिर पनि तपाईँ हामी सबैले बुझ्नुपर्छ। त्यसकारणले मैले भने यो अब बन्ने सरकारले कस्तो भूमिका निर्वाह गर्छ त्यसका आधारमा हाम्रो पोजिसन पनि निर्धारण हुन्छ। र हाम्रो सुस्पष्ट कुरा चाहिँ के हो भने अहिलेको लागि हाम्रो कुर्सी अपोजिसनको चेयर नै हो, प्रतिपक्षको कुर्सी हो र त्यहाँबाट हामीले यो संविधानका, यो व्यवस्थाका पक्षमा वकालत गर्ने, संविधानको कार्यान्वयनको पक्षमा वकालत गर्ने, जनताका जल्दाबल्दा समस्याहरूलाई संसदमा उठान गर्ने, जनताका पक्षमा कानुन निर्माणमा आफ्नो भूमिका निर्वाह गर्ने र सरकारलाई निरन्तर खबरदारी गर्ने हाम्रो भूमिका हुन्छ। त्यसकारणले यो अवस्थामा पनि यो तपाईँहरू कसैलाई प्रतिकूल अवस्था भयो भन्ने पनि लाग्यो होला, तर मैले चाहिँ अहिलेको समयमा हामीलाई काम गर्नको लागि एकदमै अनुकूल अवस्था देखिराखेको छु। सङ्ख्या मात्रै ठुलो कुरा होइन, भलै अबको हाउसमा प्रतिनिधि सभाको कक्षमा रास्वपाको सांसदहरूको उल्लेखनीय उपस्थिति हुन्छ नै, सरकारवादी सांसदहरूको उल्लेखनीय उपस्थिति हुन्छ, त्यो सङ्ख्या हो, त्यहाँभित्र केही गुण पनि होला, तर हामी पनि एजेन्डाको हिसाबले, र क्वालिटीको हिसाबले एउटा सशक्त प्रतिपक्ष हो। हामीसँग दह्रो एजेन्डा छ, दह्रो हतियार छ, जसले संसदलाई हामी प्रभाव पार्न सक्छौँ र सरकारलाई हाम्रा कुराहरू सुनाउन सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। त्यसकारणले हाम्रो भूमिका प्रभावकारी नै हुन्छ। एकातिर अर्कोतिर विकास निर्माणका सवालमा हामीले प्रतिनिधित्व गर्ने क्षेत्र जिल्लाको प्रतिनिधि अथवा सांसद हामी नै हो। त्यहाँका विकास निर्माणका कामहरूमा सरकारसँग छलफल गर्ने, बहस गर्ने, पहल कदमी लिने, योजनाहरू सिफारिस गर्ने काम हामीले नै गर्ने हो। त्यसकारणले विकास निर्माणका महत्त्वपूर्ण सवालहरूमा पनि हाम्रो पहल कदमी रहन्छ नै। त्यसकारणले म तपाईँहरू सबैलाई के विश्वस्त गराउन चाहन्छु भने चाहे विकास निर्माणको सवाल होस्, चाहे कानुन निर्माणको सवाल होस्, चाहे सरकारका कामका आधारमा खबरदारी र समर्थन गर्ने सवाल होस्, सबै कुरामा हामी भिजिबल हुन्छौँ, हामी देखिन्छौँ, हाम्रो भूमिका प्रभावकारी नै हुन्छ भन्ने विश्वास मैले लिएको छु। र बाँकी कुरा भनेको एउटा जनप्रतिनिधि, त्यस क्षेत्रको राजनीतिक अभिभावक पनि हो, जनताको दुःख सुखमा साथ सहयोग गर्ने कुरामा पनि हाम्रो भूमिका उत्तिकै विगतको भन्दा अझै प्रभावकारी ढङ्गले हामी सञ्चालन गर्नेछौँ। हामी जनताको असल सेवक बन्नेछौँ। यो सबै कुरालाई कमरेडहरूले मध्यनजर गरेर जसरी यो जित प्राप्त गर्नको लागि सिङ्गो पार्टी पङ्क्ति हामी एकताबद्ध भयौँ, हामीले जित्न सकिन्छ भन्ने सम्भावना देख्यौँ, हामी निरन्तर फिल्डमा खट्यौँ, दुःख कष्ट गऱ्यौँ र यो परिणाम निकाल्यौँ। ठिक यसै गरी अब तपाईँ हामीले के बुझ्नु पर्यो भने एउटा निर्वाचन सकियो, जिताउनु थियो जिताइयो, अब सांसदको काम हो, हामी चाहिँ हाम्रो काम त अब के छ र भन्ने जस्तो सोचाइ तपाईँहरूले बिल्कुलै नराख्नुहोला। मलाई जति चुनौती छ त्यो चुनौती तपाईँहरूलाई पनि हो, सबैलाई हो, नेता सबै नेताहरूलाई हो, सबै कार्यकर्ताहरूलाई हो। किनभने तपाईँ हामी सबै आफआफ्नो ठाउँको नेता कार्यकर्ता हो। अहिलेको निर्वाचनमा पनि तपाईँहरू सबैलाई म उम्मेदवार भए पनि आफै उम्मेदवार भएको जस्तो लागेर तपाईँहरू धेरै खट्नु भएको छ र हुन पनि त्यही कुरा थियो। त्यसकारणले आगामी स्थानीय तहको निर्वाचनमा पनि त्यो परिस्थिति आउँछ र त्यसको तयारी आजैबाट गर्नको लागि यही जनविश्वासको रापतापमा तपाईँ हामीले आजैबाट त्यो तयारी गरेर अगाडि बढ्नको लागि पनि म सबै साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हाम्रो सक्रियता अझै बढाएर हामी जानुपर्छ, हाम्रा गतिविधिहरू अझै बढी गरेर हामी जानुपर्छ, हामीले जनताका सेवाहरू अझै बढी गरेर जानुपर्छ, हामीले विकास निर्माणका कामहरूमा अझै बढी पहलकदमी लिएर जानुपर्छ र हामीले पार्टी निर्माण, पार्टी सङ्गठन विस्तारलाई पनि उत्तिकै महत्त्व दिएर जानुपर्छ। यो सबै काम गरेर जाँदाखेरि मैले भने आगामी निर्वाचनहरूमा यो परिस्थिति यस्तै रहँदैन, यो चेन्ज हुन्छ। त्यो चेन्ज भएको परिस्थितिमा हामी विजय प्राप्त गर्न सक्छौँ। 6 महिना 1 वर्षपछि केही चेन्ज हुन्छ, अर्को प्रदेश सभाको चुनावमा धेरै चेन्ज हुन्छ र आउँदो प्रतिनिधि सभाको चुनावसम्म त फेरि अर्को स्थिति आउँछ। र विगतमा 3 पार्टी कम्पिटिसन थियो भने अब 4 पार्टी कम्पिटिसनको स्थितिमा देश गएको छ। यो हामी जस्तो पार्टीको लागि प्रतिस्पर्धाको इन्डेक्स तल आएको, सतह तल आएको र हाम्रो लागि अनुकूल भएको अवस्था हो। यो कुरालाई मध्यनजर गर्नको पनि म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। मैले आज यो बधाई तथा धन्यवाद व्यक्त गर्ने कार्यक्रममा मूलत मेरो ठाउँबाट भन्दा यो धन्यवाद व्यक्त गर्ने, आभार व्यक्त गर्ने कार्यक्रम नै हो। यति लामो समय तपाईँहरूले दुःख कष्ट झन्डै 2 महिना लगातार हामी फिल्डमा खट्यौँ, अहोरात्र खट्यौँ। त्यो सबै कुराको मूल्याङ्कन गर्नुपर्छ र साथीहरूलाई धन्यवाद दिनुपर्छ भन्ने हेतुले यो कार्यक्रम आयोजना गरिएको थियो। र काठमाडौँमा हामीले विभिन्न समूहहरूसँग, विभिन्न क्षेत्रका साथीहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग हामीले भेटघाट गरेका छौँ। यो निर्वाचनमा सहयोगको लागि आह्वान गरेका छौँ। उहाँहरूलाई तपाईँहरूले आफआफ्नो च्यानलबाट फेरि भेट गर्ने व्यवस्था पनि मिलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो चुनावमा आर्थिक, नैतिक, भौतिक सबै हिसाबले साथीहरूले विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। म ती सबै साथीहरूलाई पनि स्मरण गर्न चाहन्छु र तपाईँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। र यो विशुद्ध धन्यवाद कार्यक्रम भएको कारणले यसलाई म अरू धेरै लामो लान चाहन्न र हामी निरन्तर रूपमा हाम्रो अन्तर्क्रिया र छलफल भइ नै राख्छ। अहिलेको लागि भने अब केही समयपछि निर्वाचन परिचालन कमिटीका कमान्डरले यो कार्यक्रमको अन्त्य गर्नुहुनेछ र यो सँगै हाम्रो निर्वाचन परिचालन समितिको काम पनि सम्पन्न हुनेछ र हामी नियमित सङ्गठनको गतिविधिमा हामी फर्कनेछौँ। यस यात्रामा तपाईँहरूलाई विभिन्न हिसाबले सहज असहज पनि भयो होला।
विभिन्न निर्देशनहरूले तपाईहरुलाई कहिलेकाहीँ तनाव, अप्ठ्यारा सप्ठ्याराहरू पनि भयो होला, भूमिकाहरूमा तलमाथि पनि भयो होला। त्यो सबै कुरालाई साथीहरूले कन्सिडर गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र निर्वाचनमा भएका जस्तासुकै असमझदारीहरूलाई हामीले थाती राखेर अगाडि बढ्नुपर्छ। ती सबै कुराहरूलाई बिर्सेर हामीले अगाडि बढ्नुपर्छ। हामी सबैको उद्देश्य एउटै थियो, पार्टीलाई निर्वाचित गराउने, जिताउने उद्देश्य थियो र त्यसका लागि गरिएको थियो भन्ने हिसाबले साथीहरूले बुझ्नुपर्छ। र फेरि हामीमा नयाँ आधारमा नयाँ एकता गरेर अगाडि हामी बढ्नै पर्छ। हामीले मन मुटावलाई अगाडि बढाएर पार्टी कहिले पनि बलियो हुँदैन, एकताबद्ध हुँदैन। त्यसलाई घटाएर जानुपर्छ। हामी प्रतिशोधहरू अथवा ईर्ष्याहरू हामी कसैमा पनि हुनु हुँदैन। त्यो सबै कुरालाई हामीले पैताला मुनि राखेर एकता, सद्भाव, सहकार्य र स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट अगाडि जान सकिन्छ भन्ने भावना हामीले विकास गरेर जानुपर्छ। यसरी जाँदाखेरि नै हाम्रो सङ्गठन बलियो हुन्छ, हामीले परिणामहरू प्राप्त गर्न सक्छौँ। र अन्तिममा हाम्रो पार्टीमा छलफल भइ नै राखेको छ। अब पार्टीलाई पनि नयाँ ढङ्गले समयअनुसार चल्ने गरी हामी अगाडि लिएर जानुपर्छ, नयाँ सम्भावनाहरू खोजी गर्नुपर्छ, पार्टीको महाधिवेशन गरेर जानुपर्छ, सङ्गठनहरू चुस्त बनाएर जानुपर्छ र अहिलेको समयमा सबैभन्दा गतिशील पार्टी निर्माण गरेर हामी जानुपर्छ र अहिलेको समयअनुसारको एजेन्डाहरूलाई विकास गरेर अगाडि जानुपर्छ भन्ने छलफल हामीले पार्टीमा गरि नै राखेका छौँ। र मलाई लाग्छ यो समयको गतिसँग बग्न सक्ने पार्टी नै हाम्रो पार्टी हो। समयको गतिसँग बग्न सक्ने, समयको आवाज सुन्न सक्ने, समयको आवाजलाई सम्बोधन गर्न सक्ने पार्टी नै हाम्रो पार्टी र हाम्रो लिडरसिप हो। त्यसकारणले बाहिरबाट भनिएका कुराहरूबाट प्रभावित नभएर पार्टीको आधिकारिक च्यानलबाट आउने कुराहरूबाट कुरा बुझेर आफ्ना अभिव्यक्तिहरू दिनको लागि पनि म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। रास्वपाले जित्यो भनेर मान्छेहरू चाहिँ अब संसारै त्यतैतिर हो भनेर ढल्किने जस्तो पनि हुन्छ। त्यसकारणले आज अगाडि के छ भन्ने कुराबाट निर्णय नगर्नुहोला कसैले पनि। भोलि त्योभन्दा पछाडि के छ भन्ने कुराहरूबाट समय परिवर्तनशील छ भन्ने कुरालाई स्वीकार गरेर सबै साथीहरूलाई अगाडि बढ्नको लागि र पार्टीमा अझै दृढ भएर सक्रिय हुनको लागि आह्वान गर्दै पार्टीमा अरू हाम्रा समर्थक, शुभचिन्तक र यो निर्वाचनमा मतदान गर्नुभएका साथीहरूलाई पनि गोलबन्द गर्नको लागि सबै साथीहरूले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नको लागि अनुरोध गर्दै म तपाईँहरू सबैलाई पुनः हार्दिक धन्यवाद र आभारसहित आफ्नो धन्यवाद मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। लाल सलाम।